Hi guys, first of all त सबैलाई Happy New Year 2081। यो वर्ष चाहिँ तपाईँहरूको एकदम बवाल होस्, चाहेको इच्छा पुरा होस् र स्ट्रगल जारी छ। अब हाम्रो न्यु इयर होइन, तर के गर्नु, अस्ट्रेलियन लाइफमा बिजी के, जब भइदियो। आज के रमाइलो गरौँ न भनेर सोचेको थिएँ, तर सृष्टिको नि जब भइदियो। म नि भर्खर जबबाट आएको, अर्को जब नि थियो, तर त्यो चाहिँ मैले क्यान्सल गरिदिएछु आजलाई होइन। तर सृष्टिलाई थाहा छैन, अनि सृष्टि चाहिँ बेलुका 8 बजी उसको छुट्टी हुन्छ, त्यति बेला म लिन जान्छु। सो आज मेरो प्लान चाहिँ न्यु इयरमा अलिकति स्पेसल गरौँ भनेर होइन। I'm gonna surprise her with dinner घरमै, क्यान्डल नाइट डिनर। एउटा खाली रुम छ कि, त्यो रुमलाई चाहिँ क्यान्डल नाइट डिनर सेटअप बनाएर एउटा राम्रो डिनर खुवाउँछु कि भनेर सोचेको छु। बनाउनु नि पर्छ, let's see. So अझै सोच्नै बाँकी छ। यो चाहिँ ऱ्यान्डमली घर आउँदा आउँदै आइडिया आएको हो होइन, कस्तो हुन्छ हेरौँ होइन। सो एकदम टायर्ड छु, पसिना पसिना छ। So I will freshen up, अनि त्यसपछि भेट्नुपर्छ है त। गाइज, अहिले चाहिँ नेसनल र इन्टरनेसनल गेमहरू चलिरहेको छ र त्यो गेमहरूको अपडेट दिन चाहनुहुन्छ भने तल पिन गरिएको कमेन्टमा गएर हेर्नु होला र बोनस पाउनु होला है त। र हाम्रो प्रोमो कोड युज गर्न नबिर्सिनु, तल दिएको छ। सो गाइज, हल्का फ्रेस सेस चाहिँ भइयो होइन। मैले देखाउन खोजेको रुम चाहिँ यो हो कि यो होइन, पुरै अब पानी परेको बेला लुगा सुकाउने यताउति रुम छ यो। तर यो रुमलाई चाहिँ आज टक्क लगाएर डेकोरेट गरेर क्यान्डल नाइट डिनर गर्न मिल्ने रुम बनाउनु पर्ला जस्तो लागिरहेको छ मलाई है। यसको लागि थोरै रिसर्च गर्नुपर्छ। यसो लाइट साइट हालेर ब्याकग्राउन्डमा यसलाई, यो टेबललाई छ नि, तन्ना सन्ना हालेर मजाले क्यान्डल नाइट हो, क्यान्डल नै किन्न जानु पऱ्यो नि, चडी सामानहरू नि किन्न चाहिँ जानुपर्छ। सो के पकाउने भनेर नि रिसर्च गर्न बाँकी छ। लाज पो लाग्छ त हौ। I have prepared something होइन। मैले त्यो रुमलाई अलिकति डेकोरेट गर्न चाहेको थिएँ नि, it's not completely done, तर अलिअलि चाहिँ मिलाएँ। Let's go है त, कस्तो लाग्छ। सो एक्साइटेड यार। र ल यस्तो देखेको छ होइन। अब यहाँ ऊहरू चाहिँ टेबल कभरहरू चाहिँ हाल्नै बाँकी छ, चेयर त्यो भइहाल्यो। पछाडि यसरी लाइट राखेको छु। अहिले बाहिरको उज्यालोले कस्तो कस्तो देखिरहेको, राति चाहिँ अति दामी देख्छ जस्तो लागिरहेको मलाई। टक्क क्यान्डल स्यान्डल होइन, अनि डिम पारेर यसरी खिच्नुपर्छ। लाज लाग्यो गाइस। सो यही सोचेँ मैले। अनि फुड नै के बनाऊँ भन्दाखेरि कति दाल भात होइन, कति नेपालीहरू कति दाल भात खानु, कति भातै रिलेट गर्नु। आज चाहिँ अलिकति नयाँ ट्राई गरौँ भनेर लजानिया बनाउन लाग्छु, भेज लजानिया। Srishti is veg obviously, so let's try होइन। अलिकति युनिक नै हुन्छ। We'll have some wine, टक्क टेबल नाइट के अरे क्यान्डल नाइट डिनरमा त वाइन नै हुन्छ नि त। Wine, lasagna, some music, let's go. त्यो गर्नुपर्छ, लाज लाग्यो। नेक्स्ट अपडेट, म चाहिँ सामानहरू किन्न गएको थिएँ। किनेको नि भिडियो खिच्न त मन थियो, तर ए अब कस्तो अड लाग्छ बाहिर खिच्न, अझै पनि कम्फोर्टेबल भएको छैन जस्तो लाग्छ होइन, त्यही भएर खासै खिचिनँ। त्यही माथि यहाँ 6 बजे टाकटुक सब बन्द हुन्छ कि, अनि रस पनि थियो, फेरि ढिला हुन्छ भनेर। बट एनिवेज, मैले चाहेको कुराहरू चाहिँ पायो। So I'm gonna show you होइन, quick glimpse. First of all त आज रातिको लागि हाम्रो स्पार्कलिङ वाइन, यो चाहिँ हामी धेरै खान्छौँ होइन, स्पार्कलिङ वाइन हो है। अनि यसपछि भनेको चाहिँ I'm most excited about is this one. I got her flowers है। So fucking expensive bro, $19, एक घन्टाको पे हो त्यो त। It's gone. So यो स्टिकर निकालिदिउँ है, ट्याग त किन देखाउनु र है। अब प्राइस भन्यो भने त किन किनेको यहाँ त्यहाँ भनेर कराइहाल्छ, त्यो भएर I won't say the price. तर थाहा नै छैन होला अहिलेसम्म। यहाँ आएदेखि मैले फ्लावर्स नै दिएको छैन कि। I don't know है, केटीहरूलाई किन फ्लावर्ससँग यति अट्याच छ, तर राम्रो लाग्छ। म नेपाल हुँदा दिइरहेको थिएँ फ्लावर्स होइन, तर she is quite fond of flowers. अनि कति पछि अब आज त उसको बर्थडे जस्तो पो ट्रिट गरिरहेको छु त मैले त, तर it's new त्यो पनि। एनिवेज, नयाँ दिन के अरे नयाँ वर्षको नयाँ दिनमा गऱ्यो भने रमाइलो गऱ्यो भने वर्षभरि रमाइलो हुन्छ नि त, त्यो भएर गरिदिएको। So I got the flower है। I'm so excited कस्तो रियाक्सन दिन्छ।
यसको लागि पनि छुट्टै प्लान गर्नुपर्छ कसरी दिने भनेर, होइन? त्यो म गर्छु है, you will see it later. अर्को भनेको यो टेबल क्लोथ ल्याएँ मैले, होइन? यही ओछ्याउनेवाला छु यहाँ। अनि त्यसपछि अरू चाहिँ सबै नर्मल के अरे पकाउने चिजहरू हो है, खासै छैन। अब यो ह्यास ब्राउन पोटाटोजहरू ल्याएको छु। अनि त्यसपछि डेजर्टको लागि केक्सहरू ल्याएको छु, लजानियाको सामानहरू ल्याएको छु। त्यही हो है, यही थियो अहिलेको update. So I'm gonna cook now. अब सेफ विवेक हुनु पऱ्यो, होइन? अनि सकेसम्म मिठो टेस्टी लजानिया बनाउनु पऱ्यो। Let's go, come on, we can do it. Still very excited. Welcome to Chef Vivek show. यो चाहिँ टेमुले पठाइदिएको थियो है, पठाइदिएँ मैले लाएको लाई छु, लाएको लाई नै भइरहेको छु, पकाएको पकाएको नै भइरहेको छु। Okay then, let's get started, होइन? बनाउन थालौँ, कस्तो बन्छ हेरौँ। सिट सबै गरेर लास्टमा बिग्रियो भने के गर्ने होला है? नो वरिज, मेरो बुढीले नराम्रो भए पनि मिठो मानेर खान्छ, मलाई थाहा छ, मलाई विश्वास छ। Let's go. प्याज भयो, गोलभेडा, जुकिनी, नेपालमा चाहिँ हरियो फर्सी भन्छ, होइन? अनि यो मसरुम, गार्लिक र जिन्जर भइहाल्यो। अब यो चाहिँ टेमुले हामीलाई पठाइदिएको थियो, यसबाट कस्तो मजाले स्लाइस हुन्छ है। तेल पनि तात्यो, होइन? Let's cook. So मैले चाहिँ सबै एकैचोटि हालिदिएँ, यत्तिको पाकेको छ। अब यो सस किनेको थिएँ मैले साँच्चै है, यो सस किनेको थिएँ। अब यो सस हाल्न लाग्छु। लो हिटमा अब तताउनुपर्छ। हल्का गरम मसला। And now we wait. कोटा भने चाहिँ यो हो। सो भोलिसी चाहिँ यस्तो हुन्छ, यतिसम्म बनाउनु पऱ्यो अरे। म नि पुरै टिकटक भिडियो हेर्दै बनाइरहेको थिएँ है। अब फाइनल पार्ट यसमा बनाउँछौँ हामी। हाम्रो यो पेस्टमा चाहिँ हल्का स्प्रिङ अनियन नै हालिदिउँ, होइन? Now applying the first layer. So lasagna seat चाहिँ मेरो भाँच्यो है, यसरी थप्दै जाने हो, होइन? यति भयो हुन्छ। I got this mozzarella cheese, यो हाल्छौँ हामी। अनि त्यही प्रोसेस रिपिट गर्छौँ हामी। फाइनली चाहिँ यस्तो देखियो, टप लेयर त्यही सस र त्यो चिज हालेर है। अब यसलाई हामी ओभनमा राख्छौँ है त। सो यो ओभनमा राखिदिएको छु, होइन? 180मा 30 मिनट्स आएको थियो, 25 मिनट्स बाँकी भइसक्यो। सो पाक्दैछ है त। And I clean the kitchen as well. See, husband material. Anyways, अब त यार रुम डेकोरेट गर्नु छ, let's go. ल है त गाइज, लाज लाग्यो यार। हल्का फुल्का डेकोरेट गरिदिएँ, त्यस्तो गर्नेवाला त मान्छे होइन म, तर here is the result. Candle night डिनरमा मैले क्यान्डलै ल्याउन बिर्सेछु क्या फेरि, हेत्तेरिका, फेरि जानुपर्ने हो। धन्न 10 बजीसम्म चाहिँ खोल्छ यहाँको डिपार्टमेन्ट स्टोर। ठ्याक्क उसलाई लिनु अगाडि चाहिँ गएर किन्नु पर्ला नि है, उसलाई लिनु अगाडि किनेर उसलाई लिएर आएर अनि त्यसपछि त्यही गर्नु पर्ला। ओके, अब सरप्राइजमा भेटौँ न त। यति नै थियो, होइन, धेरै गरे जस्तो त लाग्दैन। I hope she will be happy and surprised. Happy New Year, baby, and happy New Year to सबैजना है त। See ya. म चाहिँ सृष्टि काम गर्ने ठाउँमा आइसकेँ उसलाई लिन चाहिँ, अब 5 मिनटमा आउँछ। सो म त उसको नजरमा त काममा गएको छु नि त। So she will be surprised है। सोध्छ के हो कसो हो, अब यहीँदेखि भन्नुपर्छ जस्तै मलाई सरप्राइज चाहिँ यहाँ त्यहाँ भनेर। बेबी, किन सरप्राइज? अबै पसिनै पसिना छ त।
दौडेर आएर नि के हो त?
Waiting for pairing. Paired.
यसको अनुहार हेर्नु लागेको छ। के भयो?
के गरेको खै त अनि काम गएन?
काममै त छु त नि, यही लुगा लगाएर काम गरेँ। कति धेरै काम गरेको छु तिमीलाई के थाहा?
भनेको भए नि हुन्थ्यो नि, म यस्तो थाकी थाकी दौडिँदै त आउँथेन।
सरप्राइज!
किन गरेको? काम गएन? कसम।
गएन के काम आज।
किन?
ड्रप हानिदिएको, कति काम जानु भनेर।
म त दङ्गै परेँ।
कस्तो भयो तिम्रो सिफ्ट?
ठ्याक्क कहाँ भ्याएर दौडिँदै आएको नि, उसले ब्रेक लिएर आउँछ होला भनेर भनेको भए हुन्छ, दौडेर आउन।
ठिक छ त, अलिकति एक्सर्साइज।
पिसाब पनि आधा फेरेर आएको।
लौ लौ लौ, आधा नि कसैले फेर्छ? म तिम्रो लागि घरमा सरप्राइज छ, घर गएर कुरा गरौँ हस्।
के गर्नु?
ए, के हो के हो, धेरै ठुलो होइन, सानो हो। खै के हो के, अब घर गएपछि थाहा हुन्छ नि, अहिले म भन्दिनँ कि घरमा है। हस्, गुड।
म त पागल हुन्छु।
ल, सी you. ल, हामी घर आएछौँ र घरको बाटोमा मलाई हजारवटा क्वेसन आइसक्यो, के हो, कसो हो, कहाँ हो, भएभरको गेस गरिसक्यो। तिम्रो एक्सपेक्टेसनै मिट भएन भने के गर्ने होला है? के किन सोच्यो होला मेरो बुढीले? के सोचेछौ भन त तिमीले?
खै चाउमिन भनेको त।
चाउमिन।
खै चाउमिन?
होइन के, खानेकुरा होइन एउटा। आज तिमी र म आज क्यान्डल नाइट डिनर गर्ने भनेको के।
क्यान्डल नाइट?
जाने।
कहाँ?
Candle night dinner. कहाँ थाहा छ? के हो? रुन खोज्छ त।
के गरेको?
रुन्छ त लौ, किन रोको? लौ, मेरो नि आँखाभरि आँसु पारिदियो भाइ। Happy new year. रोको चाहिँ किन त नि? अझ सुरु नै भएको छैन। हँ?
तिमी चाहिँ किन रोको नि?
तिमी रोको थियो नि।
के गरेको त अनि? काम नगए नगए।
आउनुहोस्, बस्नुहोस्।
खै त खाना?
Candle night dinner. ल, अब फ्रेस सेस हौ, अनि त्यसपछि है बुढा सर्भ गर्छु।
I love you, बुढो।
I love you. ए, कोही कोही त ल है, वान पिस ल्याएर आएछिन्।
मैले भर्खर मुख धोएर यत्तिकै फर्मल हुन्छ भनेर के।
अझ पानी नै छ। ल बस्नुहोस्, आउनु। अब चाहिँ प्रपरली म तिमीलाई बसाउँछु। ल। ल, कस्तो फिल भइरहेछ? क्यामेरामा यसो भन्दै गर, म 2 मिनटमा आइहाल्छु। हस्?
कस्तो फिल भइरहेछ? के गरेको? किन?
तिम्रो लागि नै बुढी। Happy New Year, baby. यहाँदेखि तिमीलाई फ्लावर चाहिँ दिएको छैन नि है?
कतिको फ्लावर?
मलाई थाहा थियो। जतिको भयो नि तिम्रो लागि हो।
आफै नि त।
सपनामा जस्तो फिल भइरह।
के गरेको?
मलाई धेरै माया गरेको र।
फुल किन्नु पर्छ।
मन पर्दैन भने मन पर्दैन भन करे।
बरु म मेकअप सेकअप गरेर बस्छु।
नाइ भो, it is very raw. यो आजको भिडियो एकदम र हुनेवाला छ। हस्, अब डिनर खाने हस्। तिमीलाई देखाउँछु के पकाएको भनेर। होइन, मैले के पकाएको अहिलेसम्म भनेकै छैन कि। हेर, हेर। So this.
के हो गेस गर ल है। फाइनल टचअप चाहिँ यस्तो भएछ।
के हो बुढा यो?
के हो?
त्यो लजानिया भन्ने के हो?
तिम्रो लजानिया।
हो? आफैले पकाएको हो?
अनि कसले पकाउँछ त?
ए, मिठो देखिन्छ त कान्छा।
देखिन्छ, मलाई तर यो हाल्नै आउँदैन, कसरी हाल्छु नि मैले। सही होला।
मेरो प्यारो बुढो।
प्लेटिङ चाहिँ मलाई थाहा भएन है।
Thank you बुढा। You are the best.
अझ साइन पनि।
म त स्पिचलेस भएँ कि त।
हो?
कसम।
बुढाले यस्तो गर्छ तिमी सोचेको पनि थिएन है।
ए, बुढो। त्यो ओभनमा गर्नुभएको? आरु। के अरे यो?
Hash brown.
Hash brown पनि बनाउनु भएछ मेरो बुढाले। Yummy yummy food. मुखमा पानी आइसक्यो। म त पागल हुने भयो आज राति, सपनै नआउने भयो है मेरो त। हो कान्छा, म त पागल भएँ कि यो देखेर।
पागल भयो, आज पागलै बनाउनु खोज्यो तिमीले।
मान्छे कहाँ केएफसीमा म त चिकन पकाइरहँला। यस्तो पकाइरहेको रहेछ मेरो बुढोले।
ए, फाइनली प्रिपरेसन डन र फुड मलाई प्लेटिङ गर्न चाहिँ आएन कि। ल, उसलाई साह्रै भोक लागिसक्यो खाने रे।
Thank you बुढा।
Welcome, I love you. I love you.
I love you बुढा।
ल खानुहोस् ल।
हो?
ए, मिठो भयो नि मार्छ अहिले मलाई। तातो सानो पिस खानु पर्थ्यो नि त। कसम ढाँट्या त होइन नि, अनेस्ट हो नि।
हो।
ल खानुहोस्।
मिठो छ बेबी, thank you बुढा।
Welcome बुढी। कतिको खुसी छौ?
स्पिचलेस, कसरी म भन्न नै आउनु सकेको छैन के।
Hey guys, we did it. तपाईँहरू पनि यो साथमा हुनुहुन्थ्यो होइन, त्यही भएर I was confident. Yes, successful है, मिसन सक्सेसफुल।
Thank you त मैले कतिचोटि भनिसकेँ भनिसकेँ।
तिमी फोड्छौ? Happy New Year!
Happy New Year!
त्यो चाहिँ फिजको भयो त। Cheers for us, for our future, अनि हाम्रो सदैव मायाको लागि। आज मैले किन गरेको थाहा छ?
किन?
वर्षको फर्स्ट दिनमा यसरी रमाइलो गरेर धेरै माया गरेको नि, वर्षभरि माया चल्यो नि त।
हो?
होइन त? खानुहोस् मजाले, पेटभरि खानुहोस्, अझै छ है। हामी पनि ट्राई गरिदिउँ त, हामीलाई नि भोक लाग्यो लाग्यो जस्तो भयो।
मिठो भयो।
गाइस फेरि रोइहाल्यो किन? मेरो बेबी सधैँभरि यसरी खुसी राख्छ भनेको त हुन्छ। के हो, तिमीलाई त मैले कहिले पनि यसरी जिन्दगीमा के गरे होइन जसरी रुन्छौ त तिमी।
होइन, तिमीले यसरी नै आफै डेकोरेसन गरेर त कहिले ए भ्यालेन्टाइनमा गरेको थियो।
भ्यालेन्टाइनमा तिमीलाई गिफ्ट चाहिँ दिएको थिएँ नि।
तिमीले आफै यसरी पकाएको छैन नि त अनि।
मन छ यो। ओ म्याडमले एक प्लेट एम्टी पार्नु भएको छ भनेपछि साह्रै मन पऱ्यो अरे। खुसी लाग्यो मलाई, वर्थ मनायो। अब केकको पालो चाहिँ, केक खाँदैछिन्।
चिज केक।
चिज केक र बिच बिचमा धेरै रुवाइन्, धेरै हँसाइन्। जस एकदम वर्थ it लाग्यो क्या मलाई चाहिँ, हुन्छ नि है, एकदम वर्थ it लाग्यो। Thank God मैले आज यस्तो सोचेको छु क्या, काम नगरिकन। काम गराए भए न्यु इयर पनि यस्तो भनेर विरक्त लाग्थ्यो होला।
मैले कति सोचिरहेको थिएँ थाहा छ, काम गर्दा गर्दा?
के?
ए, आज न्यु इयरको दिन है, यसो गरेर अरू त कता कता गयो होला। फेरि लेक साइड गयो होला।
त्यही त, कतिको स्टोरीहरू, आतिफ असलमको कन्सर्ट।
अँ, त्यो कन्सर्ट।
त्यही त नि, हामी चाहिँ यहाँ अनि अस्ट्रेलियामा अड्किरहेको थियौँ। Just I'm glad I did it.
तर मेरो बुढाले न्यु इयर स्पेसल बनाइदियो। Thank you so much for today. म अब धेरै रुँदिनँ, म धेरै भन्दिनँ। यस्तो कुरा भन्न थाल्यो भने फेरि मलाई आँखाबाट आँसु आइहाल्छ क्या, अनि त्यही भएर।
रुन मन लाग्छ। मलाई पनि रुवायो आज यसले। खिच्यौ? यत्रो सबै गरेपछि त अब फाइनल टच त दिनु पऱ्यो, होइन? Will you dance with me? मसँग डान्स गर्छौ will? Candle night डिनरको स्पेसलिटीमा डान्स पनि हुन्छ है।
Of course.
चाहिँ मेरो भुन्टो।